सुनिता बैनीले आफ्नो सोनाम भाइ र समीर भाइको पक्ष लिएर बोलेर भिडियो अपलोड गरिसकेपछि सौतेनी आमा पक्षले पुलिसलाई कम्प्लेन गरेर चाहिँ पुलिसले फोन गरेर चाहिँ सुनिता बहिनीलाई भिडियो डिलिट गर्न लाएपछि दर्शकबिन यो छोटो क्लिप जस्ताको तस्तै।
उहाँको मम्मीले चाहिँ जे होस् पुलिस स्टेसनमा गएर यस्तो यस्तो मलाई गरेको यिनीहरूले भनेर कम्प्लेन गर्नुभएको रहेछ। अनि हामीले भिडियो अपलोड गऱ्यौँ अनि त्यहाँनिर अलिक ब्याड कमेन्ट्सहरू आयो अनि मलाई जिउन मुस्किल भयो लाइक भन्नुभएर अनि त्यहाँ पुलिस स्टेसनबाट पनि मलाई कल आएको थियो होइन। अनि मलाई पनि डर लाग्यो। अनि त्यसपछि उहाँबाट चाहिँ मलाई प्रेसर आयो भिडियो डिलिट गर्नु भनेर, अत्याचार गऱ्यौँ अरे हामीले भनेर भन्नुभयो। अनि त्यही भएर अनि हामीले चाहिँ लाइक अब हुन पनि ब्याड कमेन्ट प्रायः म्याक्सिममले ब्याड कमेन्ट भनेको भिडियो अनुसार प्रायःले सबैजना कमेन्ट गरिदिनु भएको छ, त्यसमा केही नै दोष छैन पनि। उहाँले त्यस्तो नगर्नु भएको भए हामीले यतिसम्म प्लान पनि गरेको थिएन पनि, केही नै सोचेको पनि थिएन।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाइसिडेले झोले जुजुलोपा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै अरू दिन जस्तै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। दर्शकबिन तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन आज एकदमै दुःखको कुरा लिएर आएको छु आफ्नो सुनिता बैनी, समीर भाइ, सोनाम भाइको बारेमा चाहिँ र सौतेनी आमाको बारेमा। जब सुनिता बैनीले आफू दुईजना जो भाइहरू सुनिता बैनीका भाइहरू छन् सोनाम र समीर भाइको बारेमा उहाँले बोल्नुभयो र उहाँहरू दुईजनाको सपोर्ट लिएर उहाँ बोलेर भिडियो पनि बनाएर अपलोड गर्नुभयो र भिडियो जब बनाइसकेपछि बनाएर चाहिँ सौतेनी आमाले चाहिँ सोनाम र समीर भाइलाई हेला गरेर चाहिँ नाना थरी आरोप लगाइसकेपछि चाहिँ सुनिता बहिनीले भिडियो अपलोड गर्नुभएको थियो, जो सुनिता बहिनी र सोनाम भाइलाई बुढाबुढी भनेको एउटा क्लिप चाहिँ उहाँले अपलोड गरिसकेपछि चाहिँ सौतेनी आमा पक्षले चाहिँ पुलिसलाई कम्प्लेन गरेर चाहिँ पुलिसले फोन गरेर सुनिता बहिनीलाई टर्चर दिएर, टर्चर भनौँ अथवा सुझाव दिएर चाहिँ सुनिता बहिनीलाई एकदमै प्रेसर दिएपछि चाहिँ सुनिता बहिनीले भिडियो चाहिँ डिलिट गर्न बाध्य भए भनेर चाहिँ उहाँले भन्नुभएको छ। दर्शकबिन उहाँले एउटा जुन आफ्नो भाइहरू जो दुईजना भाइहरू हैन, आफ्नो सोनाम र समीर भाइलाई चाहिँ उहाँले सपोर्ट गरेर चाहिँ जो आरोप उहाँमाथि आरोप लागेको जुन आरोपले चाहिँ आरोप चाहिँ उहाँले मलाई यस्तो यस्तो आरोप लाग्यो, भाइलाई आरोप लाग्यो भनेर उहाँले भनेर चाहिँ आफ्नो भिडियो बनाउनु भएको थियो होइन। भिडियो भ्लग बनाएर उहाँले हाल्नुभएको थियो। तर त्यो भ्लगमा चाहिँ जो पुलिस लगायत अरू अरू त्यहाँको सौतेनी आमाका सपोर्टर, सौतेनी आमा पक्षले चाहिँ त्यो भिडियो डिलिट गर्नु पर्यो, त्यो भिडियो चाहिँ जसरी हुन्छ डिलिट गर्नु पर्यो, त्यसरी किन बनाउनु भएको, त्यस्तो त्यो हामीले त्यस्तो भनेको थिएनौँ भनेर उहाँहरूले भनेपछि चाहिँ उहाँलाई चाहिँ डिलिट गर्न बाध्य हुनुभएको रहेछ उहाँले चाहिँ भन्नुभएको छ। तपाईँले देख्नुभयो यहाँभन्दा अगाडि मैले एउटा छोटो क्लिप म बहिनीकै मुखबाट तपाईँहरूले सुनिसक्नु भएको छ दर्शकबिन। तर कस्तो भने आफ्नो बहिनी होइन, आफ्नो भाइहरूलाई चाहिँ आफ्नो दिदीले साथ सपोर्ट होइन, अब जो चाहिँ आरोप लागेको छ, प्रत्यारोप लागेको छ, आरोप सहेर बस्नुभन्दा उहाँले चाहिँ पब्लिसै गर्छु भनेर चाहिँ सम्पूर्ण दर्शकवृन्द मार्फत उहाँले चाहिँ फ्ल्यास गर्नुभएको थियो त्यो भिडियो। सौतेनी आमाले चाहिँ अत्याचार गरेको, सौतेनी आमाको चाहिँ चपेटामा परेको, सौतेनी आमाले नाना थरी चाहिँ कुरा आरोप लगाएको होइन, नाना थरी भन्दा पनि एकदमै यो एकदमै दुःखको, एकदमै हुनै नसक्ने आरोप लाउनु भएको छ। उहाँ चेली माइतीमाथि चाहिँ त्यस्तो आरोप लगाइसकेपछि सुनिता बहिनीले भाइहरूसँग कुरा गरेर, सोनाम र समीर भाइसँग कुरा गरेर उहाँले चाहिँ भिडियो बनाएर पोस्ट गर्नुभएको थियो। पोस्ट गरेर सम्पूर्ण दर्शकहरूले पनि त्यहाँनिर हरेक कमेन्ट गर्नुभएको थियो, कतिले गाली पनि गर्नुभएको थियो, कतिपयले दोहोरोतर्फको कुरा सुन्नुपर्छ, दुईतर्फी कस्तो के हो, एकतर्फी मात्रै कुरा सुनेर पनि हुँदैन भन्नुभएको थियो। त्यो पनि एकदम सही सत्य कुरा हो। तर किनभने सत्य कुरा थियो नै र त उहाँलाई अहिले चाहिँ बाध्य बनाएर चाहिँ सुनिता बहिनीलाई चाहिँ प्रेसर दिएर, टर्चर दिएर चाहिँ भिडियो डिलिट गर्न लगाइयो होइन। सुनिता बहिनीले भन्नुभएको छ त्यहाँ, उहाँले खुद भन्नुभएको छ, तपाईँहरूले देखिसक्नुभयो, उहाँलाई चाहिँ प्रेसर दिएर, टर्चर दिएर होइन किन यस्तो भिडियो बनाइयो, सौतेनी आमालाई दोषेर चाहिँ किन भिडियो बनाइयो भनेर चाहिँ सुनिता बहिनीलाई चाहिँ भन्नुभएको रहेछ। तर सुनिता बहिनी एउटा सच्चा, एउटा साँचो आफ्नो भाइहरूको लागि लड्ने, आफ्नो जो चाहिँ दुःखमा पर्नुभएको छ उहाँहरूको लागि मलमपट्टि गर्ने एकजना बहिनी हुनुहुन्छ उहाँ। उहाँले त्यो भाइहरूको लागि मात्र गर्नुभएको छैन, अरू अरू पनि धेरैजनाको लागि उहाँले साथ सपोर्ट गर्नुभएको छ सुनिता बहिनीले। जो सुनिता बहिनीले जे जे गर्नुभएको छ त्यो एकदमै राम्रो। जो सुनिता बहिनीमाथि जसले आरोप लाउनु भयो र जसले चाहिँ अहिले सुनिता बहिनीलाई टर्चर दिनुभएको छ, प्रेसर दिनुभएको छ, तर सुनिता बहिनी एक दिन आफै उहाँ एकदम बन्नुहुनेछ। उहाँ एक दिन सबैको हाई हाई हुनुहुनेछ, एक दिन न एक दिन उहाँको पनि दिन आउनेछ। जो अहिले जसले उहाँलाई चाहिँ अहिले टर्चर दिनुभएको छ, प्रेसर दिनुभएको छ, नाना थरी कुरा गर्नुभएको छ, भन्नुभएको छ, आफ्नो भाइको लागि सपोर्ट गरेर उहाँले बोल्दाखेरि जो भाइ छन् दुईजना सनम र समीर, उहाँको लागि उहाँ सुनिता बहिनीले सानोदेखि बाटामा भेटेर पालेर चाहिँ यत्रो ठुलो बनाउनु भएको उहाँ भाइहरूको लागि भनेको सुनिता बहिनी नै हो। बाउ आमा जे जे भने पनि सुनिता बहिनीले नै पालन पोषण गर्नुभयो होइन। अहिले जब भाइहरूको जन्मदर्ताहरू बनाउन यताउता आफ्नो भनौँ न आफन्तहरू कोही बाउआमालाई खोजौँ भनेर चाहिँ खोजेर भेटिसकेपछि चाहिँ उहाँले चाहिँ जिम्मा लाउनु भएको थियो लमजुङमा रहनुभएकी कान्छी आमासँग, उहाँ जो चाहिँ समीर र सोनाम भाइको चाहिँ सौतेनी आमालाई जिम्मा लगाएर सौतेनी आमाले अहिले अन्तिममा गएर चाहिँ हेला गर्नुभयो। हेला गरिसकेपछि सुनिता बहिनी जानुभयो लमजुङ। लमजुङ गइसकेपछि सौतेनी आमाले खुद उहाँलाई चाहिँ आरोप लाउनुभयो, भएको नभएको आरोप भनौँ। अब त्यो आरोप सुन्दा पनि एकदमै तपाईँ हामीलाई नै एकदमै दुःख लाग्ने खालको आरोप लाउनु भएको छ सोनम र सुनिता बहिनी माथि चाहिँ, समीर भाइमाथि होइन, सोनम र सुनिता बहिनीमाथि चाहिँ त्यो आरोप लगाइसकेपछि चाहिँ जब विवादमा तानिनुभयो, सुनिता बहिनीलाई विवादमा तानियो, जब सुनिता बहिनीमाथि टर्चर आयो, प्रेसर आयो, दुनियाँ भनौँ न अब उता कान्छी आमापट्टि सौतेनी आमापट्टिको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सुनिता बहिनीलाई त्यो भिडियो, जुन भिडियो थियो उहाँहरूले सोनाम भाइ समीर भाइसँग बनाउनु भएको भिडियो थियो जुन, त्यो भिडियो चाहिँ डिलिट गर्न लाउनु भयो। जब डिलिट गरिदिनु पनि भयो उहाँले, किनभने अब उहाँलाई नै अप्ठ्यारो पर्छ भने उहाँले त्यो भिडियो राख्नु पनि उचित भएन, किनभने सुनिता बहिनीमाथि नै चाहिँ अब नाना थरी पुलिसले फोन गरेर चाहिँ अब केस गर्छु, केस फाइल गर्छु, दिने दिएन भनेको भनेर सुनिता बहिनीले भन्नुभएको छ। त्यति हुँदाहुँदै टर्चर हुँदाहुँदै पनि अब सुनिता बहिनीको साथ सपोर्ट जो ब्याकग्राउन्डमा अब जो अलिक भनौँ न एउटा अभिभावक दह्रो खालको अभिभावक नहुँदाखेरि सुनिता बहिनीलाई अलिकति गाह्रो भयो। उहाँले त्यो गाह्रो भएको कारणले गर्दा, उहाँको आफ्नो मान्छे नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ भिडियो डिलिट गर्न बाध्य भएँ मैले भन्नुभएको छ। र उहाँले भन्नुभएको छ, म मेरो भाइहरूलाई सोनाम र समीर भाइलाई म त्यत्तिकै दुःखै दुःखमा म बाँच्न दिन्न, म केही न केही गरेर छाड्छु, उहाँहरूलाई केही बनाउँछु, उहाँहरूलाई कुनै न कुनै ठाउँमा मैले चाहिँ व्यवस्थित तरिकाले राख्नेछु भनेर भन्नुभएको छ। दर्शकबिन, र सुनिता बहिनी जस्तो एकजना महान चेली पाउनु नै सोनाम र समीर भाइको लागि चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ मलाई, किनभने उहाँ सुनिता बहिनीले सानैदेखि पहिल्यैदेखि सङ्घर्ष गरेर चाहिँ उहाँ भाइ दोनो राम लक्ष्मण जस्तो भाइहरूलाई चाहिँ पाउनुभयो र स्याहार सुसार गर्नुभएको छ, आफ्नो केयर गर्नुभएको छ। दर्शकबिन, उहाँहरू अब भाइहरूलाई सुनिता बहिनीले जे जे गरे पनि व्यवस्था गर्छु भनेर चाहिँ लाग्नु भएको छ। र दर्शकबिन, सुनिता बहिनीले जब भिडियो डिलिट गर्नुभयो होइन, भिडियो डिलिट गर्न बाध्य हुनुभयो, अब के गर्ने, आफ्नो मान्छे नहुनुको पीडा त्यही हो भन्दै आजको यो मेरो भ्लगमा चाहिँ सुनिता बहिनी र सोनाम भाइ समीर भाइलाई चाहिँ एकदमै धैर्य गर्नुहोला, तपाईँहरूको पनि दिन आउनेछ, सुनिता बहिनी तपाईँको दिन आउनेछ, तपाईँ नआत्तिनु होला, हामीसँग साथ सपोर्ट गर्नेछौँ भन्ने मैले यो मेरो छोटो भ्लग लिएर आएको थिएँ र हामी साथ सपोर्ट पनि गर्छौँ, हामीले सकेको साथ सपोर्ट गर्नेछौँ भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्छ, यदि मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। नमस्ते।